हेलो एभ्रिवान, आज हामी क्लास 9 साइन्सको च्याप्टर 18 कार्बन र इट्स कम्पाउन्ड्सको बारेमा पढ्न गइरहेछौँ। आजको भिडियो मेनली कार्बनमा फोकस हुन्छ। च्याप्टरको हामीले नामले नै क्लियर छ, कार्बन एन्ड it's compounds के पढ्छौँ त्यसमा। कार्बन एउटा एलिमेन्ट हो, त्यो कार्बनको बारेमा पढ्छौँ। साथै त्यो कार्बन एलिमेन्ट हो त अफकोर्स त्यसले आफ्नो अक्टेट वा डुप्लेट पुरा गर्नका लागि कुनै अरू एलिमेन्टसँग रियाक्सन गर्छ, त्यसको कम्पाउन्डहरूको बारेमा अलिकति चर्चा गर्छौँ। आजको जुन भिडियो छ कार्बनमा फोकस हुन्छ। कार्बनको हामी इन्ट्रोडक्सन लिन्छौँ, कार्बन के हो, कस्तो कुरा हो, साथै कार्बन कहाँ कहाँ पाइन्छ, कुन कुन कुराहरूमा हामीलाई कार्बन मिल्न सक्छ भनेको सोर्सेस अफ कार्बनको बारेमा पनि पढ्छौँ। त सबभन्दा पहिला कार्बनको परिचयबाट नै सुरु गरौँ। कार्बनको स्पेलिङ के हो? CARBON। त्यो इम्पोर्टेन्ट छैन। अब यो त तपाईँले थाहा हुनु पर्यो के हो कस्तो हो, किनभने एटोमिक नम्बर 1 देखि 20 सम्म तपाईँले रटाएको थिएँ, मैले रटाएको थिएन तर भनेको थिएँ रट्नको लागि। त त्यो हिसाबले तपाईँ रट्नु भएको छ छैन मलाई थाहा छैन। तर कार्बनको जुन सिम्बल छ त्यो हो सी। हरेक एलिमेन्टको का फर्स्ट लेटर मेनली सिम्बल हुन्छ, तर सबैको लागि यो भ्यालिड हुँदैन। त कार्बनको एटोमिक नम्बर 6 हो, I mean symbol 6 हो। त्यस्तै यसको एटोमिक नम्बर के हो याद गर्नुभएछ नि? Hydrogen, helium, lithium, beryllium, boron, carbon 6 number, atomic number 6 हो। त्यस्तै यसको मास नम्बर यो त रट्नै पर्छ, यो आरामले हुँदैन। त मास नम्बर यसको 12 छ, रटिलिनुहोस्। त कार्बनको सिम्बल 6, एटोमिक नम्बर I mean कार्बनको symbol C, atomic number 6, mass number 12। यसलाई हामी डाइरेक्ट यसले पनि जनाउन सक्छौँ, सी र एटोमिक नम्बर तल 6 र मास नम्बर माथि 12। त यो यहाँ पनि लेख्न सक्नुहुन्छ, यहाँ पनि लेख्न सक्नुहुन्छ, त्यो कुनै प्रब्लम आउँदैन, तर यो यहाँ नलेख्नु होला। त्यो यसरी वा यसरी लेख्न सक्नुहुन्छ, ठिक छ। त यसरी कार्बन 6 एटोमिक नम्बरमा र 12 मास नम्बरमा पर्छ। यो एउटा एलिमेन्ट हो। अब 6 एटोमिक नम्बर के भनेको के हो? 6वटा प्रोटोन, प्रोटोन कति हो? 6 छ। जतिवटा प्रोटोन हुन्छ त्यतिकै इलेक्ट्रोन हुन्छ। र यो जति प्रोटोनमा यो मास नम्बर जति छ, मास नम्बर केले बनेको हुन्छ? प्रोटोन प्लस न्युट्रोन, यो दुवैको नम्बर जोडिन्छ तब मास नम्बर बन्छ। त प्रोटोन 6वटा छ, यो 6, त न्युट्रोन कति हुन्छ? यो 12 माइनस 6 इक्वल टु 6 भनेको न्युट्रोनको नम्बर 6 भइहाल्यो। त्यसरी न्युट्रोनको नम्बर 6, प्रोटोनको नम्बर 6 भनेको एटोमिक नम्बर 6 र मास नम्बर 12 भएको एउटा एलिमेन्टलाई हामी कार्बन भन्छौँ। अब यो एलिमेन्टमा यस्तो के खास कुरा छ कि हाम्रो लागि यसको लागि एउटा च्याप्टर नै नयाँ बनेको छ। हाइड्रोजनको त एउटा नयाँ च्याप्टर थिएन, हिलियमको त एउटा नयाँ च्याप्टर थिएन, कार्बनमा यस्तो के खास कुरा छ कि यसको लागि एउटा नयाँ च्याप्टर बनेको छ? त्यसको खास कुराको बारेमा अलिकति पढ्यौँ। What's so special about carbon? Carbon speciality. यसलाई वाट्स स्पेसल अबाउट कार्बन पनि लेख्न सक्नुहुन्छ। एउटा टपिक दिइदिनुहोस्, कार्बन स्पेसलिटी। कार्बनलाई हामी किन एउटा नयाँ च्याप्टर बनाएर पढिरहेछौँ? त यो क्वेसनको एन्सर सिम्पल छ, किनभने कार्बन हरेक जीवित प्राणीमा पाइन्छ। जीवित प्राणी भनेको के हो? अफकोर्स त्यो कुरा तपाईँलाई थाहै छ। एउटा प्लान्ट छ, जीवित छ, त्यसमा कार्बन पाइन्छ। मान्छे छ एउटा जीवित छ, त्यसमा कार्बन पाइन्छ। त्यस्तै कुनै एनिमल छ, फ्रग छ, त्यो जीवित छ, त्यसमा कार्बन पाइन्छ। एउटा बटरफ्लाई छ, जीवित छ, त्यसमा कार्बन पाइन्छ। भनेको हरेक कुरा, ब्याक्टेरिया छ, जिन्दा छ भने त्यसमा कार्बन पाइन्छ। हरेक जिन्दा कुरा त्यसमा कार्बन हुनैपर्छ। एउटा त्यस्तो कुनै पनि जीवित कुरा छैन नि जसमा कार्बन हुँदैन। कार्बन कम्पल्सरी हो जीवनका लागि। भनेको यो found in all living beings. कुन रूपमा पाइन्छ त? त्यही हामी पढ्दैनौँ प्रोटिन भन्दैनौँ कि प्रोटिन चाहियो हामीलाई, भिटामिन चाहियो, त्यस्तै कार्बोहाइड्रेट चाहियो, त्यस्तै फ्याट, फ्याट त कसैलाई चाहिएन तर आइहाल्छ। त यसरी प्रोटिन, भिटामिन, कार्बोहाइड्रेट, फ्याट अरू किसिम किसिमको सब पदार्थहरू जुन हुन्छ नि हाम्रो बडीमा, त्यो मेनली कार्बनले नै बनेको हुन्छ। जस्तै एउटा इक्जाम्पल हो त यो भयो एउटा ह्युमन बनाउन कोसिस गरिरहेको छु म। यो एउटा ह्युमन भयो। त ह्युमनको नि यो पुरा बडीको यसरी मानिलिनु यो अलग अलग ठाउँमा अलग अलग स्ट्रक्चर बनेको हुन्छ, त पुरा बडीको नि कति 18% मास कार्बनले नै बनेको हुन्छ। भनेको मानिलिनु एउटा मान्छे यो छ 100 केजीको छ भने यसमा 18 केजी यसको कार्बन नै हुन्छ मात्र। बुझाइरहेछ कति कार्बनले बनेको छ? त्यस्तै एउटा प्लान्ट भयो, यसरी यो एउटा घाँस भयो अथवा यो एउटा रुख भयो, त्यो कुनै पनि प्लान्टको नि बडी लगभग लगभग 45% मास त्यसको कार्बनले नै ओगटेको हुन्छ। भनेको प्लान्ट 100 केजी छ, त्यसको 45 केजी, 100 केजीमा 45 केजी मात्र कार्बन हुन्छ र बाँकी के भन्छ 55 केजीमा हुनसक्छ अक्सिजन, नाइट्रोजन अथवा त्यही अरू अरू कम्पाउन्डहरू, अलिकति मेटलहरू पनि हुनसक्छ। त त्यही कुरा भनेको कार्बन एउटा धेरै इम्पोर्टेन्ट कुरा छ यो लिभिङ जीवनका लागि। त्यसैले नै यसलाई हामी एउटा सुपर हिरो एलिमेन्ट भन्छौँ। मतलब यति स्पेसल काम गरेको छ। एउटा नन मेटल हो, यो त तपाईँलाई थाहा छ, नन मेटल हो कार्बन। कसरी हामीलाई थाहा छ यो नन मेटल हो? त कार्बन तपाईँले हेर्न सक्नुहुन्छ, कार्बन कालो हुन्छ, त्यसमा कुनै लस्टर हुँदैन, त्यसले इलेक्ट्रिसिटी फ्लो गर्दैन, त्यसले हिट फ्लो गर्दैन, अरू के के मेटलको कुरा थिएन, त्यो कुनै पनि काम कार्बनले गर्दैन, त्यसैले कार्बन नन मेटल हो। सिम्पल कुरा। त कार्बन नन मेटल हो, तर यो बाँकी नन मेटलभन्दा पुरा पुरा फरक छ। बाँकी नन मेटल जति छ, बाँकी नन मेटल के हुनसक्छ? के लिनुहोस्, फ्लोरिन लिनुहोस्, क्लोरिन लिनुहोस्, ब्रोमिन लिनुहोस्, त्यस्तो त्यस्तो नन मेटल छ। त्यो नन मेटल नि यस्तो पुरा पुरा लिभिङ बिङको यति पर्सेन्ट होइन, बाँकी नन मेटल हुनसक्छ कि 0.001%, यसरी 0.001% मास बनाउन सक्छ। यो हो रिमेनिङ नन मेटल। तर एउटा कार्बन नै यस्तो नन मेटल छ नि जसले यति बढी बढी मास बनाइरहेछ कुनै पनि लिभिङ बिङको। त्यसैले यस कार्बन जुन छ एउटा सुपर हिरो नन मेटल हो। त सुपर हिरो भन्न राम्रो लाग्दैन हामीलाई, त्यसैले हामी यसको लागि युज गर्छौँ एबनर्मल, भनेको बाँकी सबभन्दा डिफ्रेन्ट छ, एबनर्मल नन मेटल। त यो के हो? कार्बन। कार्बनलाई हामी एबनर्मल नन मेटल भन्छौँ किनभने यो बाँकी नन मेटलभन्दा पुराको पुरा गुण डिफ्रेन्ट हेराउँछ, पुरा पुरा होइन, धेरै सिमिलरिटी पनि हेराउँछ, त्यसैले त नन मेटल भनिन्छ। तर यो एउटा यसको एउटा खास ठाउँ नै छ, बुझ्नुभयो? अब हेर्नुहोस्, कुनै पनि कुरामा कार्बन छ कि छैन हामी कसरी थाहा गर्न सक्छौँ त? कार्बन टेस्टको बारेमा एकचोटि, मतलब कार्बन कसरी यो प्लान्टमा छ कार्बन, म कसरी तपाईँले भनिदिएँ त? यसको लागि हामीलाई कुनै पनि यो के ल्याबको सामान चाहिएन, मात्र तपाईँलाई के चाहियो नि कार्बन टेस्टको बारेमा अलिकति पहिले कार्बन टेस्ट। यसको लागि अगर तपाईँ कुनै पनि कुरामा तपाईँ कार्बन चेक गर्नु छ कि त्यसमा कार्बन छ कि छैन, तपाईँलाई एउटा मात्र कुरा चाहियो, त्यो हो फायर। फायर भनेको तपाईँ यो सलाई पनि लिन सक्नुहुन्छ, लाइटर पनि लिन सक्नुहुन्छ, यो भने लाइटर, सिगरेटको हुँदैन लाइटर, त्यही भनेको कुनै पनि कुरा जसले फायर प्रड्युस गर्छ त्यो लिनुहोस्, तपाईँको काम भयो। अब त्यो कुराले तपाईँ आरामले पत्ता लगाउन सक्नुहुन्छ त्यसमा कार्बन छ कि छैन। जस्तै मानिलिनु मलाई यो एउटा काठको टुक्रा रोडमा परेको थियो, त्यही उठाएर ल्याइलिएँ यसै, मैले यो उठाएर ल्याएको छु, यो काठको टुक्रा छ। अब मलाई यो थाहा गर्नु छ यो काठको टुक्रामा कार्बन छ कि छैन। म के गर्छु, लाइटर लिन्छु, ठिक छ, यो लाइटर यसरी आगो लगाउँछु यसमा। अफकोर्स यसमा अलिकति मट्टी तेल या फेरि कुनै पनि आगो लगाउने चिज भी राख्दिनँ, यसरी यसमा आगो लाग्छ। अब के हुन्छ, आगो लागेपछि यसमा यसरी धुवाँ निस्किन्छ, धुवाँ निस्किन्छ र यो बिस्तारै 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 यसरी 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 जल्दै जान्छ, जल्दै जान्छ र फाइनली यसरी धुवाँ पुरा निस्किहाल्छ र फाइनली यहाँ मात्र एउटा खरानी यसरी बच्छ र यो धुवाँ बनेर निस्किसक्यो। त यो जुन आँस निस्केछ, यो धुवाँ निस्केछ, त यो जुन धुवाँ छ नि यो यदि कालो कलरको छ, ब्ल्याक सुट छ, सुट भनेको त्यही धुवाँ जो निस्किन्छ त्यसलाई सुट भनिन्छ। त ब्ल्याक सुट यदि निस्किरहेछ, ब्ल्याक धुवाँ निस्किरहेछ र साथै तल केही आस बनिरहेछ भनेको केही कुरा बाँकी रहिरहेछ नि, जब यो कुरा हुन्छ नि त हामी कन्फर्म गर्न सक्छौँ त्यसमा कार्बन छ। यो जुन ब्ल्याक सुट छ त्यो कार्बन डाइअक्साइड हो असलमा।
त त्यही त्यसमा कार्बन छैन। त त्यही यदि ब्ल्याक सुट कुनै पनि कुरा जलाउँदा निस्कियो भने, साथै त्यसमा तल आस पनि बच्यो भने, भनेको खरानी पनि बच्यो भने त्यसमा कार्बन छ प्रुफ गर्न सकिन्छ। जस्तै हामी डेली लाइफमा त्यही कुरा छौँ, त्यो प्लास्टिक हाम्रो मिल्छ, जुन प्लास्टिकलाई जलाउनुहुन्छ यसरी अलिकति पनि जलाउनु भयो, पुरा पुरा जलिसक्यो र यहाँ जुन कालो कालो निस्किन्छ त्यो के हुन्छ, पुरा पुरा कार्बन डाइअक्साइड हुन्छ। त यो धेरै धेरै कालो हुन्छ। किन धेरै कालो हुन्छ? किनभने यसमा धेरै धेरै कार्बन पनि हुन्छ, धेरै धेरै कार्बन हुन्छ, धेरै धेरै, योभन्दा बढी कार्बन यो प्लास्टिकमा हुन्छ, त्यसैले यसको अझ बढी कालो कालो धुवाँ निस्किन्छ, ब्ल्याक सुट निस्किन्छ। यो ब्ल्याक सुट निस्किने जुन गुण छ कुनै पनि, सरी यो कार्बनको, त्यसलाई हामी कार्बन कुनै पनि कुरामा छ कि छैन थाहा गर्न सक्छौँ। भनेको if you want to know the if anything contains carbon or not, just burn the thing and if you, English मेरो बर्बाद अच्छा लागिरहेछ। यदि ब्ल्याक सुट निस्किन्छ भनेको त्यसमा कार्बन छ, यदि ब्ल्याक सुट निस्किँदैन भनेको कार्बन छैन, त्यो तपाईँ बुझ्न सक्नुहुन्छ। अब कार्बन के के कुरामा हुन्छ त, सोर्स कहाँ छ त? सबभन्दा पहिला लिभिङ बिङमा त बताइसकेँ, पुरा पुरा लिभिङ बिङमा हुन्छ, ठिक छ, लिभिङ बिङमा हुन्छ, अरू के के कुरामा हुन्छ, मात्र एउटै लिभिङ बिङमा मात्र थोरै हुनसक्छ। त सोर्स अफ कार्बनको बारेमा कुरा गरियो। यो बिचमा खाली ठाउँ छैन, कार्बन पुरा हो। अब source of carbon, carbon different different रूपमा पाउन सक्छ। जस्तै सबभन्दा पहिला कार्बन एलिमेन्टका रूपमा पाउन सक्छ। एलिमेन्ट भनेको के हो? भनेको कार्बन डाइरेक्ट यसरी कार्बनको रूपमा नै पाउँछ, कार्बन अरू कुनै एलिमेन्टसँग मिक्स हुँदैन, मात्र कार्बन नै पाउँछ। यो कसरी पाउँछ? जस्तै ग्रेफाइट पेन्सिल जुन हुन्छ, पेन्सिलको जुन कालो कालो हुन्छ त्यो असलमा ग्रेफाइट, यो कार्बनसँग अरू कुनै मतलब त्यही कार्बन नै हुन्छ, त्यो ग्रेफाइट जुन छ पेन्सिलको भित्र त्यो कार्बन नै हो। त्यस्तै डायमन्ड, डायमन्ड पुरा पुरा कार्बन हो, प्योर कार्बन हो, त्यसमा अरू कुनै हुँदैन, मात्र कार्बनै कार्बन हो। त्यस्तै कोल, कोइला जुन हुन्छ त्यो पनि कार्बनै कार्बन हो। त्यस्तै चारकोल, चारकोल र कोल सेम सेम हो तर अलिकति डिफ्रेन्ट हुन्छ, मतलब यो कोलहरू सानो सानो हुन्छ, चारकोलहरू ठुलो ठुलो हुन्छ, बाँकी कुनै डिफ्रेन्स हुँदैन। त्यस्तै कार्बन कम्पाउन्डको रूपमा पाउन सक्छ। त यसको त धेरै कुरा हुनसक्छ, कम्पाउन्डको रूपमा धेरै पाउँछ। जस्तै के भन्नु, CaCO2, यो हो कार्बाइड, नाम सुन्नुभएछ कार्बाइड? त्यही आँपहरू पकाउने, आँप लिची पकाउने हुँदैन, कार्बाइड हामी हाल्छौँ जसले पाकिहाल्छ, त्यो त्यही कुरा हो कार्बाइड। त्यस्तै सिलिकन, SiC2, silicon carbide. त्यस्तै अरू के के हुनसक्छ। त्यस्तै प्रोटिन भिटामिनमा त भनिसकेन, प्रोटिन भिटामिन त्यो कार्बोहाइड्रेट त्यो कुरामा, फ्याटमा त्यो कुरामा कार्बन पाइन्छ। त्यस्तै किसिम किसिमको कम्पाउन्डको रूपमा पनि कार्बन पाउन सकिन्छ। त्यसरी कार्बन एलिमेन्ट र कम्पाउन्ड दुवैको रूपमा पाइन्छ। र यो जुन चारकोल छ नि, असलमा कार्बनको नाम कार्बन किन परेको हो? सबभन्दा पहिला कार्बन चारकोलको रूपमा पत्ता लगाएको थियो मान्छेहरूले। के तिनीहरूले मतलब त्यो जुन यो हामी कार्बन भन्छौँ नि, कार्बन एउटा लेटिन वर्ड हो, ठिक छ, कार्बन एउटा लेटिन वर्ड हो जसको मतलब भनेको चारकोल हो। मतलब त्यही हम जुन कालो कालो हुँदैन, यति डल्लो डल्लो हुन्छ, जसलाई जलाएर हामी त्यो मासुको सेकुवा बनाउँछौँ, त्यही चारकोल हो, त्यही कोल हो, तर त्यसैको ठुलो रूप चारकोल हो। र त्यही चारकोल जुन छ त्यही कार्बनको मिनिङ चारकोल हो असलमा। त यो ल्याटिन वर्ड चारकोल पहिला थाहा लगाएको थियो, भनेर चारकोलको रूपमा सबभन्दा पहिला कार्बन थाहा भएको थियो, त्यसैले यसैलाई उल्टाएर कार्बन नाम राखिदियो हामीलाई होइन साइन्टिस्टहरूले। त यो भिडियोमा यत्तिकै रहन दियो, कार्बनको बेसिक इन्ट्रोडक्सन जानिलियो। अब नेक्स्ट भिडियोमा हामी पढ्छौँ कार्बनको जुन स्वभाव कस्तो हुन्छ, नेचर अफ कार्बन, त्यसको बारेमा पढाइ गर्दै गर्नुहोस्, ठिक छ। ल।